कहाँ चिप्लेका छौँ जनता? फेसबुकमा। आज साइबर क्राइम किन बढिरहेको छ? काठमाडौँ प्रहरीमा, नेपाल प्रहरीमा विश्वमा सबभन्दा बढी साइबर अपराधका मुद्दा किन बढेका छन्? हामीले सामाजिक सञ्जाललाई उपयोग होइन, दुरुपयोग गर्यौँ। म तीनटा उदाहरण दिन्छु। मेरो भाइ विराटनगरमा बस्छ, काठमाडौँ आएछ हिजो बेलुका। बुहारीले फेसबुकमा लेखिन्, श्रीमान र श्रीमती सहितको फोटो, एयरपोर्टमा श्रीमान उनले बाई बाई गर्दै गरे, मेरो हबी 3 दिनको लागि काठमाडौँ गइसकेको छ भनेर लेखिन्। एउटा पापीले के लेख्यो तल, ए हो र काली, त्यसो भए म आउँ त। तपाईँ आफ्नो गोपनीयता के हो, भन्न मिल्ने कुरो के हो, भन्न नमिल्ने कुरो के हो, खुलम खुल्ला गर्नुहुन्छ। त्यो पापीले कमेन्ट मात्रै होइन, तपाईँको घरमा आक्रमण गर्न सक्छ, दुर्घटना पर्न सक्छ। यता ध्यान दिनुपर्छ। अस्ति दीपावलीको दिन मेरो छिमेकी नगरकोट गएछन् परिवारसहित। घरमा तालचाल आएछन्, चाइनिज ताला सेतो ठुलो 555 लेखा हुन्छ नि, अनि फोटो खिचेछन् फेसबुकमा, "Heading to Nagarkot for one week." भोलिपल्ट आउँदा घरमा के पनि थिएन। सेल्फी खिचिरहेको हुन्छ खोलाको छेउमा, पुलको डिलमा, रुखको टुप्पामा, अनि तल लेखा हुन्छ क्याप्सन प्लिज। मलाई त झनक्क रिस उठ्छ र सोझै लेख्न र मर्ला बच्चा। हामीले दुर्घटना भएपछि, अप्ठ्यारो परेपछि मात्रै प्रहरीलाई सम्झिने मात्र होइन, हामी आफू जसरी प्रहरीहरू वर्दी सहितका राष्ट्र सेवक हुन् भने हामी पनि वर्दी बिनाका प्रहरी हौँ भन्ने भाव राखौँ। म यही अनुरोध राख्दै म पुनः एकपटक जनता र प्रहरी साझेदारी अभियानमा, यो स्वयंसेवी अभियानमा हामी सबै लागिरहेका छौँ, लाग्नुपर्छ, लाग्नेछौँ। तर हाम्रो खबरदारी, हाम्रो सुझाव निरन्तर रहिरहोस्।